नमस्कार। र केन्द्र सरकारले सिक्किम राज्यमा पठाएको जुन चाहिँ दाल थियो, त्यो दाल त बाटोमा हरायो हरायो ठिकै छ, बाटोमै त्यो गायब भयो दाल। तर MGNREGA जो निम्न स्तरका आम जनताहरू जो आफ्नो दिनरात उहाँहरूले खुन पसिना गरेर आफ्नो दैनिक जीवन उहाँहरूले गुजारा गरिरहेको हुन्छ र उहाँहरूले पाउनुपर्ने MGNREGA अन्तर्गत पाउने जुन चाहिँ उहाँहरूको वेजेस छ र यो चाहिँ उहाँले नपाएको चाहिँ लगभगै एक वर्ष भयो भनेर उहाँहरूले आफ्नो आफ्नो धेरै जस्तोले मनको आफ्नो वेदना, गुनासो अनि उहाँहरूको दुखेसोहरू, दुःख तकलिफहरू उहाँहरूले पोखाइराख्नु भएको छ। र अब दाल त गायब गर्यो गर्यो, तर MGNREGA को जुन चाहिँ वेजेस छ त्यो चाहिँ कहाँ गइरहेछ अहिले, यो कहाँनिर डाइभर्ट गरिएको छ यो, र यो यसको एकाउन्टेबिलिटी को हुने त, यसको जिम्मेवार को हुने त, यो ठुलो प्रश्न चिन्ह यहाँनिर खडा हुन्छ। किनभने अब आर्थिक स्थिति जुन चाहिँ सिक्किमको अब गाउँ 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 स्तरमा गएर तपाईँहरू हेर्नुहोस्, गाउँ गाउँमा गएर हेर्नुहोस्, कहीँ पनि यो काम गरी खाने एउटा स्रोत छैन, यो कहीँ पनि सोर्स छैन काम गरी खाने। एकदमै सिचुएसन डमाडोल छ। अब यसमा धनी धनीहरू त तपाईँहरू त पर्नु हुँदैन, जति पनि तपाईँहरू धनी धनी हुनुहुन्छ, बिजनेसम्यानहरू टप टप हुनुहुन्छ, तपाईँहरू त पर्नु हुँदैन। तर जो निम्न स्तरका छ, मैले अघि नै जनाइसकेँ, निम्न स्तरका आम जनताहरू छ जसले खुन पसिना एक गरेर आफ्नो दैनिक जीवन गुजारा गरिरहेका छन्, मैले उहाँहरूलाई लिएर मैले यो तपाईँहरूलाई भनेको। र उहाँहरूको जुन चाहिँ स्थिति छ एकदमै अहिले नाजुक स्थिति छ अहिले गाउँ बस्तीमा, एकदमै एकदमै यो दुःख लाग्दो, सोच्नै नसक्ने स्थिति अहिले सिर्जना भएको छ गाउँ गाउँ बस्ती बस्तीमा। र यसको निमित्त हामीले यो एकदमै रेडी गरिसकेका छौँ, हामीले सरसल्लाह हामीले गरिसकेका छौँ र हामी एकदमै रेडी भएको छौँ र हामी अब मैदानमा उत्रिनेवाला छौँ। र यो MGNREGA को जुन चाहिँ वेजेस छ यो कहाँनिर अड्किएको छ, कसको कारणले गर्दा अड्किएको छ, यो कुनै पनि कसैले पनि गोजीबाट दिएको यो कसैको पेवा होइन। यो केन्द्र सरकारले जो अनस्किल्ड लेबरहरू छ गाउँ बस्तीमा होइन, जो निम्न स्तरका छ उहाँहरूले पाओस् भनेर यो केन्द्र सरकारले दिएको यो छुट्याएको यो धनराशि हो। तर आज यो कहाँनिर रोकिएको छ, कसको कारणले गर्दा रोकिएको छ यो? र यसको निमित्त हामी केही धेरै जस्तो हामी युवाहरू छौँ, हामी विभिन्न स्टेटको जति पनि डिस्ट्रिक्टहरू छ, जति पनि समष्टिहरू छ, हामी सबै समष्टि सबै जिल्लामा हामी सबै जिल्लाका एपिओ, एडिसी डेभलपमेन्ट हामी सबैलाई हामी घेरो गर्नेछौँ र हामी शान्तिपूर्वक ढाँचामा हामी उहाँहरूलाई क्वेसन गर्नेछौँ कि यो कहाँनिर हराउँदैछ, कहाँनिर गयो यो, किन उहाँले पाएको छैन भनेर यसमाथि हामी उहाँहरूलाई हामी प्रश्न गर्नेछौँ। र तिनताको सरकारमा अहिलेको वर्तमान सिक्किम सरकार पनि उहाँहरू विपक्षीमा हुनुहुन्थ्यो, 2018 को कुरा हो यो, तपाईँहरू भिडियो पनि छ, तपाईँले हेर्नु सक्नुहुनेछ। र त्यतिखेर पनि तिनताको सरकारले जब वेजेस MGNREGA को वेजेसलाई नछोड्दाखेरि अहिलेको वर्तमान उहाँहरू अहिले सरकारमा हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न एपिओ अफिसहरू भयो, एडिसी डेभलपमेन्टको अफिसहरू भयो, उहाँले त्यहाँनिर गएर एप्रोच गरेको र उहाँले केवल यो चाहिँ ट्रेलर हो मात्रै भनेर उहाँले भन्नुभएको थियो, तर पिक्चर चाहिँ हामी देखाउनेवाला छौँ। र यो तपाईँहरूको यो फन्डामेन्टल राइट हो र तपाईँहरूले प्रजातन्त्रको मूल्य बुझेर जो जो पनि तपाईँहरू इच्छुक हुनुहुन्छ, जो जो पनि तपाईँहरू प्रजातन्त्र प्रेमी हुनुहुन्छ, तपाईँहरू उठेर त्यो सबै कुराबाट माथि उठेर तपाईँहरू हामीसँग जोडिएर यो आउने दिनमा हामी तपाईँलाई डेटहरू पनि भन्छौँ। अब विभिन्न सारा सिक्किममै हामी यो शान्तिपूर्वक ढाँचाले यो जुन चाहिँ हामी एउटा मुहिम गर्नेवाला छौँ, मुहिम चालु गर्नेवाला छौँ, त्यसमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। किनभने यो गरिबभन्दा गरिब जो अहिले जो निम्न स्तरका छ र यो जुन चाहिँ इकोनोमिक स्ट्याटस छ यो एकदमै कमजोर भएको खण्डमा र उहाँहरूलाई यो पाउनै पर्ने यो उहाँहरूको जुन चाहिँ दैनिक जीवन छ त्यसलाई देखेर यो MGNREGA को पैसा उहाँले पाउनै पर्छ, वेजेस जुन चाहिँ छ त्यो पाउनै पर्छ भन्ने विषय लिएर हामी विभिन्न अफिसहरू भयो, सम्बन्धित विभागीय अफिसरहरूलाई हामी एप्रोच गर्नेछौँ। र यसमा तपाईँहरू मैले अघि नै जनाइसकेँ, जो जो पनि तपाईँहरू प्रजातन्त्र प्रेमी हुनुहुन्छ र प्रजातन्त्रको मूल्य बुझ्नुहुन्छ, तपाईँहरू हामीसँग जोडेर तपाईँहरू आउनु सक्नुहुनेछ। किनभने तपाईँहरूलाई पनि लाभ नै हुनेछ। किनभने गरिबभन्दा गरिबलाई आज हामीले न्याय दिनु छ, जसले आज दिनरात एक गरेर खुन पसिना गरेर उहाँहरूले आफ्नो दैनिक जीवन गुजारा गरिरहेको छ, उहाँहरूको निमित्त उहाँहरूलाई वेजेस यो दिलाउनै पर्छ भन्ने यो एउटा तात्पर्य लिएर हामी अघि बढ्ने हामीले यो अठोट गरिसकेको छौँ भनेदेखि तपाईँलाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। धन्यवाद।